गगन दाईको पुस्ता पार्टीको नेतृत्वमा आउँछ। गगन दाई पार्टी सभापति हुनुहुन्छ, उहाँ नै उम्मेदवार हो।
ठ्याक्कै भन्नुहोस् न। हो, पार्टी सभापति आउनुहुन्छ होइन?
कङ्ग्रेस पार्टीका हामी युवा नेता पार्टी सभापतिमाथि साङ्घातिक आक्रमण अगाडि बढ्छ
ढुक्क हो। त्यसो त
भयो।
भन्ने कुराहरू।
तर साङ्घातिक
नेपाली कङ्ग्रेस पार्टी आफै डेमोक्रेटिक पार्टी र भएका कारणबाट चुनावमा जाने कुरा नेपाली कङ्ग्रेस पार्टीलाई कुनै हिचकिचाहट छैन।
भएका नाताले र
नेपाली कङ्ग्रेस पार्टी सबै युवा सङ्गठनहरूको अभिभावक नेपाल तरुण दल भएका नाताले उहाँले भनेको कुरालाई हामी मान्छौँ।
नेपाली काङ्ग्रेसको जिम्मेवार पार्टीको तपाईँहरू जिम्मेवार एउटा युवा सङ्गठनको नेता हो।
हामी के
यो नेपालमा जेनजी आन्दोलनमा तपाईँहरू कहाँ कुन दुलोमा लुकेर बस्नु भएको थियो क्या?
यो हामी दुलोमा लुकेका थिएनौँ। हामी नेपाली कङ्ग्रेस पार्टीभित्र चलिरहेको पुस्तान्तरण र रूपान्तरणको बहसमा हामी सबैभन्दा अगाडिदेखि नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनदेखि पुस्तान्तरण र रूपान्तरणको मुद्दा स्थापित भएको, 14औं महाधिवेशनमा नीतिगत रूपमै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पुस्तान्तरण र रूपान्तरण सहितको नेपाली कङ्ग्रेस भन्ने मूल नाराका साथ नेपाली कङ्ग्रेस पार्टी 14औं महाधिवेशनमा गएको। यसर्थ हामी नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टीभित्र पुस्तान्तरण हुनुपर्छ भन्ने विचार समूहबाट हामी पुस्तान्तरण र रूपान्तरणको मुद्दा लिएर जनतामाझ नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक फोरममा नेपाली कङ्ग्रेस पार्टी पुस्तान्तरित हुनपर्छ, नेपाली कङ्ग्रेस पार्टी रूपान्तरणको मार्गमा जानुपर्छ भनेर हामी निरन्तर खबरदारी गरेको। नेपाली कङ्ग्रेस पार्टी आफैमा हामी नेपाली कङ्ग्रेसको त्यो विचार समूहबाट हो। विचार समूहले चाहिँ हामी नेपाली कङ्ग्रेस पार्टीको पुस्तान्तरण र रूपान्तरणको मुद्दा लिएर हामी अगाडि बढेको समूह अन्तर्गत हो। त्यसकारणले हामी त्यो दिन कहाँ कुन दुलोमा पस्यौँ या कहाँ गयौँ भन्ने कुरा तपाईँहरूको यो प्रश्नै होइन। हामी निरन्तर नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ नेपाली कङ्ग्रेस पार्टी रूपान्तरण हुनुपर्छ, पुस्तान्तरित हुनुपर्छ भनेर हामी लडिरहेका छौँ।
मैले यो क्वेसन तपाईँलाई किन गरेँ भन्दा यो देशको गृहमन्त्री, यो देशको सरकारमा तपाईँको पार्टी थियो।
त्यो
दुई दिनमै युवा, भर्खरको युवाहरूले देशको सत्ताका पार्टीका नेताहरूलाई नै भागाभाग गर्ने गरिकन प्लान बनाएका छन्। त्यो प्लान पनि तपाईँहरूले थाहा पाउनु भएन। तपाईँको पार्टी सरकारमा चाहिँ थाहा पाएनन् कि त्यो कमजोरी त हो नि मैले भन्नुको। त्यस कारणले तपाईँहरू कहाँ हराउनु भयो, त्यो पार्टीको पुस्ता, युवा पुस्ता कहाँ हरायो भन्नु, कहाँ चुक्यो भन्न खोजेको चाहिँ हो क्या।
यसो नेपाली कङ्ग्रेस पार्टीको श्रद्धेय नेता गृहमन्त्री हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टी, उहाँ नेपाली कङ्ग्रेस पार्टीको मात्रै नेता अनि यो देशको गृहमन्त्री होइन, उहाँ नेपालको गृहमन्त्री हुनुहुन्थ्यो। उहाँसँग इन्फर्मेसन नभएको र नेपाली कङ्ग्रेसका कुनै नेताले इन्फर्मेसन नपाएको भन्ने कुरा चाहिँ यो गलत हो। नेपाली कङ्ग्रेस पार्टी र सत्ता साझेदारी दल नेकपा एमालेको बिचमा त्योभन्दा केही समय अगाडिदेखि मतभेद र खटपट सुरु भएको थियो। तसर्थ यो नेपालमा चाहिँ हाम्रो जियो पोलिटिक्स चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने यो खटपटमा धमिलो पानीमा माछा मार्ने प्रचलन हो नेपालमा, त्यही प्रचलन अन्तर्गत यो भएको हो। यसलाई चाहिँ त्यति धेरै उसमा चाहिँ यहाँ हामीले कसैले हामी सुनिरहेका छौँ, हामी सामाजिक सञ्जाल हेर्छौँ, हामी सामाजिक सञ्जालमा पनि हामीले देखिरहेका छौँ यहाँ विदेशी हस्तक्षेप भयो, यहाँ चाहिँ फलानाले आफ्नो शक्ति सञ्चयका लागि चाहिँ यो काम गर्यो, फलानु देशले यो काम गर्यो, होइन। यो देशभित्र युवाहरूको बिचमा सत्तामा हरेक पटक सत्तामा रहँदै गर्दा यहाँ नेपाली कङ्ग्रेस पार्टीको मात्रै कुरा छैन, यो पुरातन हिजो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै राजनीतिक दल यो देशमा टेस्टेड राजनीतिक शक्ति हुन्। उनीहरूले चाहिँ जनताको अपेक्षा अनुसार, युवाको अपेक्षा अनुसार चाहिँ डेलिभरी दिन नसके पछाडि युवाहरूको ले चाहिँ विद्रोह गरेका हुन्। त्यसलाई चाहिँ यहाँ कसले प्लान गर्यो कसले गरेन भन्ने कुराहरूमा हामीले लिएर जानु भन्दाखेरि पनि यो विद्रोहबाट पाठ सिकेर नेपाली कङ्ग्रेस पार्टी या अन्य राजनीतिक दल अब सुध्रेर सुदृढ व्यवस्थाको पक्षमा अगाडि बढ्नुपर्छ।
अनि यो युवाको विद्रोहमा त नेपाली काङ्ग्रेसको गृहमन्त्री त क्रूर दबाब के अरे दमन गर्नुभयो नि। 19 जना युवाहरूलाई गोली हानेर हत्या गरेको आरोप छ। सबभन्दा बढी अहिले कसैको आलोचना छ भने गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीको छ। यसमा चाहिँ किन चुक्यो भन्छु कि अहिले त रमेश लेखक त एक नेपाली काङ्ग्रेसका आशा लाग्दा नेताको रूपमा उदयमान भएका नेता हुन्। किन यस्तो अवस्था आयो? तपाईँकै सभापतिको दम्पति द्वयलाई तछार मछार गरियो, तपाईँहरूले बचाउन सक्नु भएन। कुरा यहाँ हो नि त।
यसो के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीका सबै कार्यकर्ताहरू, नेताहरू चाहिँ यो व्यवस्थाको, यो देशको लोकतन्त्रको नेपाली कङ्ग्रेस पार्टीका सबै नेताहरू र नेपाली कङ्ग्रेस पार्टी चाहिँ संस्थापन 2007 साल पछाडि 46 सालको कुरा हेर्नुहोस्, 2036 सालको जनमत सङ्ग्रहको कुरा हेर्नुहोस्, तपाईँ त्यति मात्रै नजानुहोस्, 2012 सालमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन समिन भएको छ। त्यसपछि 62-63को मुभमेन्टलाई तपाईँ हेर्नुहोस्। अस्ति भर्खरै हाम्रो संविधान घोषणा हुने बेलादेखि आजसम्मको सिनलाई हेर्नुहोस्। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यो व्यवस्था आइकन, गणतन्त्र आइकन नेपाली कङ्ग्रेस पार्टी कति दिन सत्तामा रह्यो र नेपाली कङ्ग्रेस पार्टीका अन्य नेताहरूले सत्तामा रहँदाखेरि जनताको अपेक्षा अनुसार काम गर्न सके कि सकेनन्? नेपाली कङ्ग्रेस पार्टीका नेताहरू, श्रद्धेय नेता पार्टी सभापतिमाथि साङ्घातिक आक्रमण भयो। तर साङ्घातिक आक्रमण हुँदाखेरि यो देशको 5 पटक बनेको पूर्व प्रधानमन्त्रीलाई साङ्घातिक आक्रमण हुँदाखेरि उहाँसँग भएको सुरक्षा निकायले के गर्यो, हामी कार्यकर्ताले के गर्यौँ भन्ने क्वेसन रेज भन्दाखेरि त्यहाँ सुरक्षाकर्मी छ, बन्दुकधारी सुरक्षाकर्मीहरू छन्, उनीहरूले किन सुरक्षा दिन सकेनन्? हाम्रो प्रश्न चाहिँ, हामी प्रश्न कहाँनिर गरिरहेका छौँ भने हामीले चाहिँ हाम्रो सभापति मात्रै, उहाँ हाम्रो सभापति मात्रै होइन, यो देशको पूर्व प्रधानमन्त्री पनि हो। पूर्व प्रधानमन्त्री भएका कारणले उहाँले पाउने सेवा सुविधा अन्तर्गत उहाँसँग सुरक्षा छ। सुरक्षाले चाहिँ उहाँलाई किन सुरक्षा दिन सकेन, सुरक्षा को प्रत्याभूत किन गर्न सकेन र उहाँमाथि त्यही सुरक्षाकर्मीले किन आक्रमण गर्यो भन्ने कुरा। यसमा चाहिँ यसलाई तोडमोड इधर उधर गर्नु भन्दाखेरि पनि हामी के कुरामा एकदमै क्लियर छौँ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले नै त्यति बेला यो व्यवस्थाको विरुद्धमा, यो अहिलेको व्यवस्थाको, यो संसदीय व्यवस्थाको, बहुदलीय व्यवस्थाको विरुद्धमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले खेलेको भूमिकाप्रति हामी शङ्का गर्छौँ। त्यसकारणले हामी के चाहन्छौँ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। हामी यो लोकतन्त्रले फल दिएन भने हामी समुन्नत लोकतन्त्रको बहस गरौँ, हामी समृद्धिको मार्गमा जाउँ, सबै युथको कुराहरू बोकेर जाउँ। युथलाई कहाँनिर हामी नेपाली कङ्ग्रेस पार्टीले चाहिँ युथलाई कहाँनिर चाहिँ एडजस्ट गर्ने हो भन्ने बहस छलफल गरेर लिएर जाउँ। अब हिजो जे भयो भइसक्यो, हिजो ध्वंस भयो, हिजो जेनजीको मुभमेन्ट भयो, धेरैजना शहीद हुनुभयो, त्यो बलिदानी हो, त्यो बलिदानीलाई पनि खेर जान दिनुहुन्न। त्यस कारणले गर्दा अब नेपाली कङ्ग्रेस पार्टी सुध्रेर नेपाली कङ्ग्रेस पार्टीले चाहिँ जेनजीका मुद्दाहरू सहित नेपाली कङ्ग्रेस पार्टीको आफ्नो असली रूप के हो नेपाली कङ्ग्रेसको भन्नुहुन्छ भने सोच विचार गरेर ध्यानपूर्वक नअतालिकन अनि डिसिजन गर्ने हो नेपाली कङ्ग्रेस पार्टी। अतालिँदैन नेपाली कङ्ग्रेस पार्टी।
अब हुने नेपाली कांग्रेसको महाधिवेशन समयमा हुने र त्यसो भए युवा नेतृत्व महाधिवेशनबाट चुनिन्छ ढुक्क
चुनिन्छ यो ढुक्क। यसमा चाहिँ के छ भने नेपाली कङ्ग्रेस पार्टीको नियमित महाधिवेशन यो मङ्सिर महिनामा नियमित महाधिवेशनको समय हो। यदि त्यो समयमा भएन भने केही समय अगाडि नेपाली कङ्ग्रेस पार्टीमा 54.65 चान्चुन पर्सेन्टको सिग्नेचर, महाधिवेशन प्रतिनिधिको सिग्नेचरमा हाम्रो विशेष महाधिवेशनको प्रस्ताव दर्ता छ। विशेष महाधिवेशन या पहिलो शर्त नियमित महाधिवेशन हो। नियमित महाधिवेशन गर्न सकिएन भने विषम परिस्थितिमा विशेष महाधिवेशन गरेर अगाडि बढ्ने हो। यदि विशेष महाधिवेशन पनि भएन भने त्यस पछाडि चाहिँ नेपाली कङ्ग्रेस पार्टीले सुझबुझका साथ निर्णय लिन्छ। नेपाली कङ्ग्रेस युवाहरूले सुझबुझका साथ निर्णय लिन्छ।
भनेपछि अब गगन थापा पार्टीको नेतृत्वमा आउनुहुन्छ,
गगन दाईको पुस्ता पार्टीको नेतृत्वमा आउँछ। गगन दाई पार्टी सभापति हुनुहुन्छ, उहाँ नै उम्मेदवार हो।
ठ्याक्कै भन्नुहोस् न। हो, पार्टी सभापति आउनुहुन्छ होइन, ढुक्क हो।
हो, ढुक्क, हामी युवाहरू ढुक्क छौँ।
त्यसो त ढुक्क हुनुहुन्छ। त्यसो त अस्ति भर्खर पनि नेकपा एमालेका नेता महेश बस्नेतले हामी तरुण दलसँग केही कार्यकारी एकता भनौँ न काम गर्ने सवालमा हामी एक भएर अगाडि बढ्छौँ, अब यो जेनजी विरुद्ध लड्छौँ भन्नुभएको थियो, तपाईँहरू के छ?
यसमा के हो भने नेपाली कङ्ग्रेस पार्टी यो देशको सबभन्दा पुरानो पार्टी। हामी 73औँ वर्षको आज जन्मोत्सव मनाउँदैछौँ। हामी आजबाट 73औँ वर्षमा नेपाल तरुण दल प्रवेश गरेको छ। यो देशको सबैभन्दा पुरानो युवाहरूको सङ्गठन भएका नाताले र सबै युवा सङ्गठनहरूको अभिभावक नेपाल तरुण दल भएका नाताले उहाँले भनेको कुरालाई हामी मान्छौँ। हामी यस अर्थमा मान्छौँ कि हामी सबै लोकतान्त्रिक शक्तिहरूसँग एकता गरेर छलफल, सहमति र सहकार्यको माध्यमबाट सबै किसिमका अराजकता, सबै किसिमका वैमनस्यताहरूलाई हामी निश्चय गर्छौँ।
अन्तमा आउने फागुन 21 गतेको निर्वाचनलाई नेपाली कांग्रेसको युवा तरुण दलले कसरी हेरेको छ? यो निर्वाचनमा तपाईँहरू जानुहुन्छ या यसलाई बहिष्कार गर्नुहुन्छ?
नेपाली कङ्ग्रेस पार्टी कहिल्यै पनि लोकतान्त्रिक विधि, पद्धति, र लोकतन्त्रसँग कहिले पनि सौदाबाजी गर्दैन। त्यसकारण नेपाली कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेस पार्टीले आफूले पहिलो काम के गर्छ भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा चुनावलाई चाहिँ सम्मान गर्छ, तोकिएको समयको निर्वाचनलाई सम्मान गर्छ। तर निर्वाचन हुने नहुने कुरामा आजको सरकार कसरी अगाडि बढ्छ भन्ने कुराहरू नेपाली कङ्ग्रेस पार्टी आफै डेमोक्रेटिक पार्टी र भएका कारणबाट चुनावमा जाने कुरा नेपाली कङ्ग्रेस पार्टीलाई कुनै हिचकिचाहट छैन। नेपाली कङ्ग्रेस पार्टी चुनावमा जान्छ। चुनावमा नयाँ जनादेशसहित नेपाली कङ्ग्रेस पार्टी समुन्नत लोकतन्त्रको पक्षमा सुदृढ मुलुक राष्ट्र निर्माण गर्ने कुरामा एक इन्ची दायाँ बायाँ तल माथि केही नहुने गरी नेपाली कङ्ग्रेस पार्टी रहन्छ।
हस्, धन्यवाद। केही छ संसद
पार्टीले त चुनावमा जाने भनिरहेछ होइन? अनि अब संसद पुनर्स्थापनाको विषयमा पनि राजनीतिक दलहरूले कुरा उठाइरहन्, अब मुद्दा पनि परिसक्यो। अब संसद पुनर्स्थापना भइसकेपछि अब नेपाली काङ्ग्रेसको अगाडिको यात्रा के हुन्छ?
सुन्नुहोस्, यसमा के हो भन्नुहुन्छ भने आजका मितिमा संसद पुनर्स्थापनाको विषयमा नेपाली कङ्ग्रेस पार्टीले आज पनि सोचेको छैन। संसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले सोचेको छैन। नेपाली कङ्ग्रेस पार्टीले यसर्थ सोचेको छैन कि फागुन 21 गतेको निर्वाचनका लागि नेपाली कङ्ग्रेस पार्टी तयार छ, नयाँ जनादेशका लागि नेपाली कङ्ग्रेस पार्टी तयार छ र यो चाहिँ संसद पुनर्स्थापनाको अन्य राजनीतिक दल यो देशमा रहिआएका अन्य राजनीतिक दलहरूसँगको सहमति, सहकार्य र एकताको माध्यमबाट नेपाली कङ्ग्रेस पार्टीले सदैव यावत समस्याहरूको समाधान गरेको हो। यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ चुनावमा जाने भनेर चाहिँ आन्तरिक रूपमा नेपाली कङ्ग्रेस पार्टी चुनावका लागि तयारी भइसके पछाडि संसद पुनर्स्थापना गरेर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
यो जेनजीको आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ? यो तपाईँ व्यक्तिगत क्वेसन पनि भयो, तपाईँ युवा भएको नाताले आन्दोलन यो नेपालको इतिहासमा सबभन्दा बढी ध्वंसात्मक होला छोटो समयमा, होइन? यसलाई चाहिँ तपाईँले कसरी, यो त विदेशी चलखेल पनि भन्ने आरोप छ कोही कोहीलाई, अब टिओबीहरू के केलाई समाते, तपाईँको दृष्टिकोणमा चाहिँ यो के होला?
यो चाहिँ पुरातन शैलीमा चलेको यो देशको व्यवस्था र व्यवस्थालाई लिड गरिराखेका नेताहरू कहिले एमाले पार्टीभित्रको अध्यक्ष, पार्टीको अध्यक्ष केपी शर्मा ओलीको विरुद्ध, कहिले नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाको विरुद्ध, कहिले माओवादीको अध्यक्ष प्रचण्डको विरुद्ध। यो चाहिँ कसो भने उहाँहरूले जनतालाई हरेक समयमा सपना बाँड्नुभयो। उहाँहरूले चुनावमा चुनावी मेनिफेस्टोमा, उहाँहरूले चुनावी अभियानमा उहाँहरूले एकदमै सपना चाहिँ बाँड्नुभयो, तर त्यो सपना अनुरूपको काम नभइसकेपछि, त्यो सपना अनुरूपको रिजल्ट नआइसके पछाडि चाहिँ यो जेनजी विद्रोह सुरु भएको। यो चाहिँ as a youth, Nepali Congress पार्टीको एज अ तरुण दलको केन्द्रीय सदस्य, एज अ युथ चाहिँ म यो देशको युथ पनि हो, नागरिक पनि हो। मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यहाँनिर यो परिवारवाद, नातावाद, कृपावादबाट हाम्रो संसदीय व्यवस्था नै एकदम अप्ठ्यारोमा परेको छ। हामी के चाहन्छौँ भन्नुहुन्छ भन्दाखेरि हामी यति धेरै कमजोर नेपाली कङ्ग्रेस पार्टी पनि चाहँदैनौँ, हामी यति धेरै अप्ठ्यारोमा परेको यो देशको परराष्ट्र नीति पनि चाहँदैनौँ, हामी यति धेरै अप्ठ्यारोमा पारिएको यो हाम्रो उदार अर्थनीति पनि हामीले हेरिराखेको होइन। तपाईँले हेरिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ, आयोजनाहरू समयमा सुरु हुन्छन् तर समयमा सकिँदैनन्। अब यसको दोष आज भाषै के निर्माण गरिएको छ भने यसको दोष नेता भनेर भनिएको छ। नेतालाई दोष दिइराख्दाखेरि भन्दाखेरि पनि आज यो देशमा चलेका ब्युरोक्राटमा भएका हिजो यो देशको असली राज्य सत्ता उनीहरूको कारणबाट बिग्रेको भन्ने कुरा त यहाँनिर भाष्य निर्माण भएन। एउटा सचिवले गरिराखेको कुरा, एउटा सहसचिव, एउटा अधिकृतले गरिराखेको कुरा तपाईँहरू हेर्नुहोला। अनि यसमा अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि समयमा सम्पन्न नभएका चाहिँ आयोजनाहरूमा कर्मचारीको कारणबाट समयमा सम्पन्न भएन कि, नेपाल यो देशका राजनीतिक दलका कारणबाट समयमा सम्पन्न भएन कि, या ठेकेदारका कारणबाट समयमा सम्पन्न भएन भन्ने कुराहरू कसैले पनि क्वेसन रेज गरिराखेको छैन। आजको समय के हो भन्नुहुन्छ भने युवा पिँढीले पुस्ताले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने धोबीलाई हतार भयो, राति 12 बजे घाम लाग्नुपर्छ भन्ने होइन, धोबीलाई हतार हुँदैमा 12 बजे घाम लाग्दैन। यो कटु सत्यलाई उहाँहरूले पनि बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ। बिहान उज्यालो हुन्छ, उज्यालो भइसके पछाडि घाम लाग्ने हो, त्यो घामको किरणमा अनि मात्रै लुगा सुक्ने हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ संयमित भएर त्यो पुस्ताको एजेन्डा, त्यो बलिदानी, त्यो पुस्ताको बलिदानीलाई सँगै लिएर त्यसलाई चाहिँ बिग्रिन नदिएर चाहिँ अगाडि बढ्ने नेपाली कङ्ग्रेस पार्टी, नेपाल तरुण दल र अन्य राजनीतिक दलहरूले पनि यही कुराको पक्षमा उभिनुहुन्छ भन्ने आशा छ।
तपाईँहरूले यति कन्फिडेन्स साथ हामी चुनावमा जान्छु भनिराख्दाखेरि पछिल्लो समय सबै जनताले चाहिँ पुरानो दलहरूलाई हामी बहिष्कार गर्छौँ, नयाँ शक्तिलाई हामी सपोर्ट गर्छु भनिरहेको अवस्था छ। यो अवस्थामा तपाईँहरू कुन आधार लिएर या कुन कन्फिडेन्स लिएर जनतामा जानुहुन्छ?
यस्तो यहाँ पुरानो राजनीतिक दल भनेर नेपाली कङ्ग्रेस पार्टी या एमाले या कसैको कुरा होइन। जनतालाई अहिले चाहिएको कुरा चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी चाहिँ चुनावमा नजाओस् भन्ने कुरा हो। केपी शर्मा ओलीको लिडरसिपमा चाहिँ एमाले चुनावमा नआओस् भन्ने कुराहरू हो। माओवादीमा प्रचण्डको लिडरसिपमा चाहिँ चुनावमा नआओस्, त्यहाँ पनि युवाहरू छन्, युवाहरूले स्पेस पाउन्, त्यो युवाहरूले चाहिँ यो देश ड्राइभ गर्नुपर्छ भन्ने कुरा हो। यहाँ चाहिँ भाष्य निर्माण गरेर राजनीतिक दल नेपाली कङ्ग्रेसभित्र चाहिँ सबै मान्छे नराम्रा छन् भने हामी चाहिँ के हो? हामी कसरी नराम्रो भयो? हामी कुन यो देशमा कुन दिन कुन राजकीय पदमा हामी बसेको छ, कुन दिन हामी सार्वजनिक पद धारण गरेको छ? हामी पनि त लडाइँ लडिराखेको छ, हामी पनि युवा हो। हाम्रो लडाइँ चाहिँ हामीले पार्टीभित्र लडेको लडाइँ चाहिँ लडाइँ नै होइन। अनि हामीले यो देश परिवर्तनका निमित्त हामीले लडेको कुरा पनि लडाइँ नै हो नि। यस कारणले गर्दाखेरि समुन्नत राष्ट्र निर्माणका निमित्त सबै युवाहरू एक ठाउँमा उभिएर भन्न सक्नुपर्छ, अब हामी यी सबै खालके आन्दोलनहरूलाई सम्मान गर्दै, इतिहासलाई एकदमै सम्मान गर्दै नयाँ प्रण लिएर समुन्नत राष्ट्र निर्माणको अभिधारामा चाहिँ नयाँ प्रण लिएर अगाडि बढ्नुपर्छ।